Welcome to Dorka vlog. स्कटल्यान्डदेखि अहिले चाहिँ म यहाँ एडिनब्रोमा छु। अहिले बाबा, भाइ अनि आमा। आमा यता हेर्दा कुन ठाउँमा अरे हामी अहिले?
बिर्सेन भर्खर के भन्थ्यो?
एडिनब्रोमा,
भन्न आयो
एडिनब्रो
स्कटल्यान्डको क्यापिटल, यस एउटा एकदम
एडिनबर्ग।
नाम
famous tourist area city state एडिनब्रोमा आएको छौँ।
Edinburgh.
अनि आज चाहिँ एडिनब्रो घुमिन्छ, तर अनफर्चुनेटली मौसम चाहिँ अलिक चिसो चिसो हावा चलेछ। बाहिर चाहिँ यस्तै छ, बादलहरू लागिरहेछ, तर त्यति साह्रो नराम्रो चाहिँ नहुनुपर्ने हो। वेदर अनुसार चाहिँ आफ्टरनुनतिर ठिकै हुनुपर्ने। हामी चाहिँ फर्स्टमा चाहिँ Calton Hill national monument of स्कटल्यान्डमा गइन्छ। त्यो त्यहाँ यसो भिजिट गरेपछि चाहिँ एडिनब्रो क्यासल जाने। अहिलेको बिहान कति बज्यो? 10 बजे बिहानको। यस्तै छ एडिनब्रोको यो बाटो। यस्तो कार्ल्टन हिल जाने ठाउँ चाहिँ 20 मिनट जस्तो लाग्छ यहाँदेखि। त्यो चाहिँ फ्री इन्ट्री हो, त्यो चाहिँ त्यहाँ जाने।
के गराउँछ?
ए गाडी छेउछाउमा भएन
ए
बाबा र म चाहिँ पछाडि।
जम्मैको लाइन छ त यो गाडीहरू।
एउटा गाडीले झ्याप झ्याप रोकिरोकी ऊ माथि के त्यो अलि ऊ भयो भने त माटो माटो चलाउन त झ्यापै रोक्ने के।
ए कहाँ सिधै है, यहाँ सिधै छ। म चाहिँ यस एडिनब्रोको बासी जस्तो भइरहेको छु। 3 हप्ता भयो यहाँ आएको। म चाहिँ यहाँ गाडी वरिपरि चलाउने बस्ने त्यस्तै छ। तर अस्तिसम्म यस्तो राम्रो मौसम थियो, हिजोदेखि बिग्रेको हो कि।
अनि
हिजो त हावा चलेर बिजोग थियो, हाँगासाँगा भाँचिएर यहाँ
उहाँ नि योगमा नि
तल नि भेन पुरै पानी आएर
हो।
पानी परेको थियो।
ए पानी चाहिँ बिहानतिर परेको थियो, तर दिउँसोतिर हावा के एकदम त्यो मान्छे उडाउला जस्तो हावा चलेको थियो। त्यो हिजो एडिनब्रो मिलिट्री ट्याटु पनि क्यान्सल भयो, हिजो चाहिँ भएन। त्यस आज चाहिँ हिजो जस्तो हावा चाहिँ चलेको छैन, तर हेरौँ अलिअलि घाम चाहिँ अहिले 11 बजीतिर अलिअलि पानी पर्न सक्छ भन्दैछ, तर त्यसपछि चाहिँ बादल अथवा अलिक घाम यस्तो लाग्ने देखाएको छ।
के हो के हो अहिले के हुन्छ।
तर चिसो त चिसो हावा चलेछ। अस्ति नै त यस्तो तातो के गर्मी भएर टी सर्टमा हिँड्ने यहाँ। यस स्कटल्यान्ड चाहिँ को एडिनब्रो चाहिँ सानो छ, त्यस धेरै एट्र्याक्सनहरू चाहिँ हिँडेर घुम्न मिल्छ मजाले। अनि बसाइ ठिकै भयो कालाइमा।
गजबको घर रहेछ।
आयो है त हामी कार्ल्टन हिल मोनुमेन्टमा गाडी पार्क गरेँ। 2 घन्टाको चाहिँ 9 पाउन्ड 50 रहेछ। मौसम यस्तै छ, हावा चलिरहेछ, चिसो छ। ल आउनु।
बाबु खै
ठ्याक्क डाँडा चढ्नुपर्छ है यो कार्ल्टन हिलमा चाहिँ। Welcome to Calton hill लेखिरहेछ। उकालो चढ्दै जानुपर्छ यहाँबाट, अलिकति एक्सर्साइज हुन्छ अब बुढाबुढीको।
तेरो बा अन्त म
अलि दाहिने दाहिनेतिर हिँड्नु, कहाँ देवतिर गएको,
यो घुँडा दुख्छ नि मेरो त,
बिस्तारै हिँड्ने हो। अहिले भरे पनि हिँड्नै पर्छ क्यासलमा पनि, झन् क्यासलमा त सिँढी उकालो छ।
यो डल्ला नि।
कहाँ जाने हो त अहिले हामी?
अहिले हामी जाने चाहिँ स्कटल्यान्डको एउटा मोनुमेन्ट हो। यो चाहिँ 1823मा डिजाइन गरेको दुईजनाले, चार्ल्स र हेनरी के भन्नेले, अनि 29मा चाहिँ बनाएको। तर चाहिँ बनाउँदा बनाउँदा यिनीहरूको चाहिँ पैसा नपुगेर अनि छोडेको के। अनि यो डिजाइन चाहिँ कस्तो गरेको भने चाहिँ त्यो एथेन्सको त्यो एक्रोपोलिस टेम्पल जस्तो के, एथिनाको त्यस्तै डिजाइन गरेर बनाएको हो। त्यस्तै त्यस्तै खालको छ ठ्याक्क डाँडामा, तर अनफर्चुनेटली चाहिँ पुरा नभएन।
अलि बिच बिचमा हिँड, छेउछेउमा खाना छ।
त्यही भएर चाहिँ यो पुरा नभएको भएर के यिनीहरूले चाहिँ स्कटल्यान्डको डिस्ग्रेस हो यो, हाम्रो पोभर्टी सो गरेको त्यो के के भन्छ के मान्छेहरूले, एउटा उपनाम जस्तो दिएको। कार्ल्टन हिल भन्छ डाँडालाई चाहिँ, तर अब त्यो एरियालाई चाहिँ अब नेसनल मोनुमेन्ट अफ स्कटल्यान्ड। त्यस 1829को
आउनु त त्यही त आउँछ नि हो नि, गाडी आउने त बिना त अटाउने रहेछ।
अटाउँछ नि, तर इमर्जेन्सी गाडीको बाटो पनि छ नि, तर हामी जान नपाउने भएर हो। ल जाउँ जाउँ जाउँ, उकालो यस्तो लामो उकालो छ। उकालो आधी सभा आएको यहाँ घुँडा दुखेर एक्सर्साइज तन्काउँदै उमेरले डाँडा काँडा धागेपछि होइन।
उहीबाट के गर्ने त नि,
ठिकै छ ठिकै छ, यही नाममा एक्सर्साइज पनि हुन्छ।
3 वर्ष 30 वर्षमा पाएको बच्चा पाएको नाता नातिनी हुर्किँदा के ठहरौँ त नि,
तेरो समय पाएको यसो हिँड्ने उ गर्ने गरिराख्नुपर्छ क्या, शरीरलाई चलाइराख्ने।
तेरै बहाना मान्ने
नआउने भने तपाईँ एक्लै भयो भने हिँड्दा हुन्छ त। अनि के को हराउँछ त्यो घर पछाडि, त्यो कहाँ हराउँछ त्यो?
हराउँछु नि। घर पछाडि टाढा नाला हराएको के बाटो भेटेर हराउँछु नि,
ल ल जाउँ जाउँ जाउँ, हिँड्ने नि यहाँबाट, अब यहाँबाट गएर हिँड्ने बानी गर्ने।
उस्तै छ।
अनि त्यसपछि चाहिँ
कक्रको पऱ्यो।
आइसक्यो, यही हो। अब यहाँ माथि एकछिन अलिकति उकालो, अलिकति सास फुल्यो भने बाबा आमाको। यहाँ चाहिँ ऊ कफी दोकानहरू यताउता छ है, पिउने। जाउँ माथि।
उता माथि ल हिँड्नु।
म त के ढाँटको एक्सर्साइज गर्ने भनेको नि।
स्कटल्यान्ड पनि आइपुग्यो नि त।
अनि त्यही भएर त झन् पछि तेरो बाबाको आँखा बनाउला आँटेको रे। म त हिँड्थेँ त नि, आज घुँडा के भयो के भयो यस्तो खचक्कै।
खास त्यो गाडीमा बसिराख्ने बेला बेला त्यस्तै हुन्छ कहिलेकाहीँ, त्यही भएर नि होला है।
अँ
मान्छेहरू आइसकेको छ कति साह्रो बिहान बिहान पनि उहीँ माथि हो है। यहाँदेखि यस्तो दामी भ्यू देख्छ है एडिनबरोको, समुद्रहरू छ पर।
पछि हामी जाने भन्ने समुद्र त्यही हो।
कहाँ जाने भन्छ अहिले?
होइन होइन, त्यो त उता हो, आइल अफ वाइट हो, त्यो अर्को साइडमा हो।
तल त्यो त उहाँ हो।
ए
हामी ऊ परबाट हिँड्दै हिँड्दै आएको, हामी ठाडै आए पनि हुन्छ, आए पनि हुन्थ्यो, तर अब ठाडो त हिँड्न सक्थेन होला, भरे जाँदा हिँड्न सक्छ सक्दैन ओह्रालो यो बाटो।
हिँड्नु सकिन्न नि यता, ओह्रालोमा त झन् सकिन्न, घुँडा दुख्छ।
यो कालो यो के हो? यो कालो चाहिँ टावर के? टावर
ए टावर खै केही चिम्नी सिम्नी केही होला, त्यो थाहा भएन त्यो त के हो अब।
ए त्यसको अगाडि चाहिँ समुद्र हो।
अँ समुद्र ऊ पर ऊ पुलहरू देख्यो, समुद्रको बाटोमा पुल बनाएको पुल पर तारहरू।
ए
यहाँ झन् खोकनी खोकनी छ नि, यता
हावा चाहिँ चलिरहेछ, जाडो भएको छैन?
जाडो
ज्याकेट लगायो हुन्थ्यो त हुन त, अब हिँड्दाखेरि गर्मी हुन्छ होला।
हिँड्दा गर्मी हुन्छ नल्याएको नि।
उही हो एक्ज्याक्टली त्यो एक्रोपोलिसको टेम्पल जस्तो छ है एथेन्सको हो, त्यसकै कपी गरेर बनाएको हो पहिला, तर अनफर्चुनेटली पैसाको समस्याले गर्दाखेरि कम्प्लिट भएन, अनि यतिकै छोड्यो यिनीहरूले चाहिँ। त्यस अहिले चाहिँ यस मान्छेहरू घुम्न आउने एउटा मोनुमेन्ट भएछ, स्कटिस मोनुमेन्ट।
लट्ठी नि कति सोझो रहेछ।
अहिले झन् मैले रातो पछि ल्याइदियो।
त्यही त, त्यो बलियो छ गरे टेकिरहेछ होइन।
बलियो छ, एकदम बलियो छ एकदम यो। अनि सानो काँधो टेकिँदैन टेकिँदैन।
दुईटा बुढाबुढी त दुईटा लट्ठीले हिँड्छ।
अनि पर्ला जानु पर्ला
स्कटल्यान्ड घुम्न आउने भनेको होइन।
घुम्न आउनलाई यसरी घुमाउने हो बजारलाई।
यहाँदेखि चाहिँ फोटो खिच्ने, भ्यू हेर्ने, यस्तो रेलिङहरू बनाइदिएको रहेछ।
कति काठमाडौँ जस्तै देखियो यहाँबाट त नि सबै। उनीभन्दा यहाँ घर
जे होस् यहाँ आउँदाखेरि चाहिँ एथेन्समा गए जस्तो फिल हुँदो रहेछ है। पहिला एथेन्स के ग्रिसको राजधानी एथेन्सकै माथि एक्रोपोलिस टेम्पल यस्तै यस्तै छ नि त, त्यस्तै फिल हुँदो रहेछ। मान्छेहरू चाहिँ निकै आइरहेछ, तर अहिले भरेतिर त भरिँदै जान्छ झन् फेरि, अहिले त्यति साह्रो छैन। ल यहाँ
यता कता जानु?
दरबार हो त्यहाँ, त्यो चाहिँ दरबार, त्यो चाहिँ सेन्ट चार्ल्स क्याथेड्रल, त्यो चाहिँ स्कट मोनुमेन्ट। अहिले भरे त्यहाँ गइन्छ होला लाइकली अब, तर हेरौँ कतिको बाबा आमालाई इनर्जी आउँछ त्यहाँ चाहिँ। अहिले भरे जानुपर्छ, मान्छेहरू भरिँदैछ है। अघि आएको भन्दा हेर्नु न कति धेरै भइसक्यो। ज्याकेट लगाएर आएको ठिक हुन्थ्यो, ठिकै छ भने ज्याकेट नलाएको हावा चिसो हावा चलिरहेछ, के गर्नु यस्तै छ।
मलाई त यस्तो लाउने
हैट, हावा चलेको चिसो हावा, जाडो भयो यार। यस्तो समर अगस्तमा यस्तो चिसो हुन्छ, राइट लक्की भयो आमाहरू। अलि 2-3 दिन अगाडि आएको यस्तो मजा आएको गर्मी थियो,
त्यही नै आज भाग्यले साथ दियो।
तर पानी परेको छैन भनौँ न। हिजो त यस्तो, हिजो झन् घुम्नै सक्थेन, यस्तो साह्रो हावा चलेको थियो।
हिजो कति पानी परेको छ, आज झन्
आज त ठिकै छ, पानी परेको छैन, अब हावा मात्रै चलेको, चिसो छ, ठिकै छ।
पानी परेर एकचोटि
ऊ त्यो छ नि, त्यसलाई चाहिँ आर्थर सिट्स भन्छ, त्यो आर्थर सिट्स भन्छ।
8
पहिलाको ज्वालामुखी, पहिला जमाना वर्षौँ वर्ष अगाडि ज्वालामुखीबाट बनेको हो त्यो।
ए त्यो
अनि one of the highest mountain यहाँको। अनि त्यहाँ चाहिँ हाइकिङहरू गर्ने मान्छे हिँड्न जान्छ क्या, हिँडेर टुप्पामा जाने, भ्यू हेर्ने, त्यही के त्यस्तो गर्छ। जस त्यहाँ कि त्यहाँ चाहिँ जाने हिँड्दै, ऊ मान्छेहरू देख्नुहोस् त, मान्छेहरू ऊ पर डाँडाको टुप्पातिर मान्छेहरू छ नि, त्यहाँ नि हिँड्दै जान्छ क्या।
ए ओइ तिमीहरू जस्तो होला नि।
त्यो डाँडामा आर्थर सिट भन्ने एउटा यहाँको जस भिजिट गर्ने एडिनबरोको एउटा ठाउँ हो त्यो पनि। ऊ परबाट जाँदो रहेछ, ऊ पर मान्छेहरू देख्नुभयो, ऊ पर मान्छेहरू हिँड्दै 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 माथि जान्छ।
ए माथि
जस अब हिँड्ने यसो उ गर्ने मान्छेहरूलाई मनपर्छ नि त हिँड्न। ल यहाँ बस्नु, आराम गर्नु यहाँ।
हेर्नु।
झोला ल्यायो?
झोला खै? ए छ त्यहाँ।
पानी पानी चक्लेट खाऊ।
पानी खान्छ?
यहाँ एकछिन आराम गरेर भ्यू हेर्ने।
चक्लेट खाऊ दुईजना।
मान्छेहरू टन्न गर्छ त्यहाँ चढ्न डाँडा, कस्तो मजाको सेपको छ त्यो।
सुई लाउने कति बेला भयो? सुई लाउने
होइन, खाना खाने बेलामा
आज हरायो।
अब सानो यहाँको अर्को डाँडा त्यही हो।
यो भ्यू पोइन्ट जस्तो भयो, यहाँबाट बस्ने हेर्ने आनन्द लिने के। नेपालमा हुन्छ नि भ्यू पोइन्ट।
सानो छोराले बराबरीलाई सुगर घट्छ भनेर मिठाई खुवाएछ, तिमीलाई खाऊ भन्दा मान्न।
कहाँ खान्छ त्यत्रो ब्रेकफास्ट खाएर आएको टन्नै छ नि, ब्रेकफास्ट खाएर आएको टन्नै छ नि।
होइन, यहाँ मिठाई खाने हो।
ए होइन, भोक लाग्यो पो खानु त अनि, त्यति धेरै मिठाई खायो भने भुँडी मात्र लाग्छ फेरि।
बाबालाई सुगर घट्यो होला भन्छ। बा साथु नखाएर अब त छामाले साथु ल्याइदिएर खाइरहेको थियो।
भने त्यही
व्रत बसेको साथु कहाँ हो? जाँडो ठाउँमा त पो आउनु सक्दो रहेछ।
अब हामी मोनुमेन्ट अफ स्कटल्यान्ड घुमियो, एकछिन आराम गरियो। यो आर्थर सिट डाँडाको चाहिँ भ्यू हेर्दै एकछिन इन्जोय गरियो। अहिले घाम लाग्न थालेछ, जस अलि न्यानो भएको छ, हावा पनि कम चलेछ। अब हामी जाने चाहिँ, अब चाहिँ हामी क्यासल जाने, एडिनबर्ग क्यासल त्यो साइडतिर पर्छ।
यहाँ त देखेको छैन
अब फेरि अहिले कार पार्क गरेको ठाउँमा जाने, गाडी चढ्ने, अनि त्यसपछि जाने। यहाँदेखि त्यस्तै 10 मिनट जस्तो लाग्छ, धेरै लाग्दैन, तर ट्राफिक डिपेन्ड अन ट्राफिक। मजा छ, मान्छेहरू चढ्दै फोटो खिच्दै गर्छ त्यहाँ। के ठाउँको नाम के अरे आमा?
स्कटल्यान्ड।
स्कटल्यान्डको यो हामी अहिले भएको ठाउँ के
बिर्सिन्छु नि भर्खरै।
त्यही हो, स्कटल्यान्डको एउटा मोनुमेन्ट चिनारी,
मैले त बिर्सेँ, अब त्यसले के छ।
जस स्कटल्यान्डको मोनुमेन्ट। अनि यो बनाएको डिजाइन गरेको चाहिँ एथेन्सको मन्दिर, एथिनाको त्यहाँ मन्दिर जस्तै गरेर डिजाइन गरेको। त्यो यस्तै खालको छ नि त एथेन्सको त्यो के अरे एक्रोपोलिस एथिना टेम्पल पनि यस्तै यस्तै खालको छ कि, भग्नावशेष बाँकी छ। हामी पहिला गएको थियो त्यहाँ। यस मजाको छ, रिल्याक्स। अब हामी यहाँबाट हिँड्दै गइन्छ है त। अहिले चाहिँ हामी अहिले तल आएको, हावा चलेको छैन, त्यही भएर कस्तो आनन्द आयो क्या होइन, हावै चलेको छैन। हामी चाहिँ फर्किँदैछौँ ओह्रालो, अलि उकालोको बाटो। आमा चाहिँ लट्ठी टेक्दै।
अब नखिस भन्दा पनि खिस्छस् गरेर यस्तो ल खन्ट्याङ खन्ट्याङ घुँडा दुखेर हिँड्नु नसकेर यसरी हिँड्नेलाई नि।
अब त्यही हो नि, अब जसरी हिँड्न सक्छ त्यसरी हिँड्ने हो नि त, अब के गर्नु त अनि।
त्यही नि म त एकछिन त हाल खाएको थिएँ, धन्नै यतिको हिँड्यो, उता घुँडा खन्ट्याङ हुन्छ।
अगाडि चाहिँ विजेन्द्रले बाबालाई हिँडाल्दैछ।
धन्न ठ्याक्कै ल
अहिले हामी बसेको ढुङ्गै आराम गरेको एकछिन,
हिँड्नु नसक्ने नि, हामी जस्तोको काम छैन रहेछ।
उकालोमा हिँड्न नसकेर।
लोक्तेमा नि आउनु भनेको भुलेको।
ऊ पर चाहिँ मान्छेहरू ऊ सफा गर्दो रहेछ है, हाइबिजी भेषहरू लगाएको छ। अँ हुन्छ ल, आमाको स्टिक चाहिँ लौरो यहीँ छोड्ने रे।
के
हामी चाहिँ अब एडिनबर्ग क्यासल गइन्छ। जोनाथन ट्रेसको छेउमा कार पार्क छ।
अब त गाडीमा हिँड्ने हो पऱ्यो, तेर्सोमा त दुख्न।
गाडीमा हिँड्ने, तर त्यहाँ पनि फेरि उकालो हिँड्नुपर्छ एकछिन, तर त्यसो अहिले यस्तो धेरै लामो हिँड्नु पर्दैन, ठिकै छ। ल हामी चाहिँ गइन्छ। अब यसले चाहिँ गाडी लिएर आउँछ, गाडी चाहिँ ऊ पर पार्क गरेछ, यहाँ लिएर आइज भनेछु, अनि यहाँबाट जाने। थाक्नुभयो बाबा? थाक्नुभयो?
धेरै त थाकिया छैन, अलिअलि
ल गाडी यसले यहीँ लिएर आउँछ नि, जाउँ ल।
म त हिँड्नै सकिनँ नि ओह्रालोमा त।
होइन यति हिँडिहाल्यो त।
पानी खान्छौ? बल्ल बल्ल हिँड्ने ओह्रालोमा। यसले जुत्ता लगाएर नआउने भने गाली खेल्थ्यो।
हो त नि,
कहाँ छ रहेछ कति
यो चाहिँ कटुस हो, हिजो निकै हावा चलेको थियो। यहाँभित्र चाहिँ फोऱ्यो भने चाहिँ सिड हुन्छ, त्यो चाहिँ भुटेर खाने। नेपालमा हुन्छ यो कटुस?
खै म त देखिनँ
त्यो के हो त हामी बस्ने उतिर गुम्बाको डाँडातिर कटु बिहारदेखि होइन,
त्यो सानो त पसेर उनीहरूले
ए यो कटुसको रुख चाहिँ हावा आज पनि चलिरहेछ निकै, हेर त।
तर कटु चाहिँ त
आमा, नेपालमा कटुसको खेतीहरू गर्छ कि गर्दैन?
खेती त गर्दैन।
त्यो ओखर जस्तै हो, अब भयो भने टिप्ने उ गर्ने। ओखरको खेती गर्छ गर्दैन नेपालमा?
छैन, उही उम्रियाको हामी बस्ने उल्तिर डाँडामा छ कटुसको बुट्टाहरू
छैन। ए अँ,
कटुस त कटुस, तर यो होइन, ऊ सानो खाले
टिप्छन् जम्मैले।
अर्को खालको कटुस होला नि त,
अँ सानो खाले,
सानो खाले यो ठुलो आलु खाले हो अरे।
योभन्दा सानो हुन्छ? ए
यो ठुलो खाले भयो, ऊ सानो खाले। कटुस त उही कटुस हो।
अँ ए अँ
यो चाहिँ यो काइलीले युकेको कटुस चाहिँ काइलीले जान्छ कि के अरे चकनारा ल्याउने रहेछ।
अँ। ल हामी चाहिँ अब कुरिरहेको भाइलाई गाडीको लागि, ऊ आउँदैछ त्यो पर गाडी।
ए म त खालि भएर व्रत बसेको भएर हो कि के भन्छ अगाडि बस्छु।
त्यसपछि अनि अगाडि बस्ने।
अँ अँ भयो नि अगाडि बस्छु, बाउ छोरा पछाडि बस्छ।
अँ त 12 मिनट हो यहाँदेखि, 10-12 मिनट मात्र। अँ ल ल, भनेपछि केही खाएको छैन बिहानदेखि?
आज त ऊ हुन्छ भने
खाएर कति
ए मङ्गलबारे व्रत होइन? है तेरिका।
हिजो सोमबारे आज मङ्गलबारे।
ल ल ल गाडीमा बस्नु। ए एकछिन एकछिन एकछिन,
किन गर्न त
लक भएछ। ल ल जानु। एडिनबरोमा नि यस्तो लन्डन जस्तै हप इन हप अफ बस जस्तो हुन्छ, बिग बस एडिनबरो।
के ए लत्ती
मैले हिजो स्कटिस यहीँको लोकल मान्छेसँग कुरा गर्दाखेरि चाहिँ त्यस 3वटा रुट छ भन्दै थियो, अनि फरक फरक ठाउँमा जान्छ अरे।
लाठी नभए त म त दौडालो, म त आउनै सकिनँ, बल्ल बल्ल आएर दौडालो।
तर हामी चाहिँ आफ्नै गाडीमा अनि धेरै लोकेसन पनि जाने कुरा भएन, त्यही भएर त्यस्तो बसमा चढिँदैन।
भेटाउनु
अब यही अगाडिको गाडी फलो गर्दैछ। प्रायः एडिनबरोमा चाहिँ वान वे सिस्टम छ, अनि 20 माइल्सको रोड। एडिनबरो क्यासलको नजिकको कार पार्क आइयो, अन्डरग्राउन्ड पार्क गरेछ। अब यहाँबाट हामी जान्छौँ क्यासल। 12:30 बजेको स्लट बुक गरेको छु। यहाँ चाहिँ by the way slot book गर्नुपर्छ है online, half an hour half an आवरको slot छ। बुक गरेन भने चाहिँ अब बिजी भएको बेलामा चाहिँ यहाँ वकिङ टिकट काट्न चाहिँ पाउँदैन। त्यही भएर चाहिँ मेक स्योर स्लट चाहिँ अनलाइन बुक गरेर आउनु होला। त्यस र ओभर 65 चाहिँ डिस्काउन्ट पाउँछ, एडल्ट भइहाल्यो। अनि यदि तपाईँहरू चाहिँ कुनै फोर्सेसको हुनुहुन्छ भने चाहिँ फ्री है इन्ट्री। कार पार्क चाहिँ महँगो छ नजिकै भएर।
अहिले आमा भ्याउटी छ नि।
हुन्छ।
पहिला पहिला चाहिँ खड्की। अँ देखेको छ।
कार पार्कदेखि चाहिँ निस्किँदैछ नि आमाबाबाहरू। क्यासल चाहिँ यही हो ब्याकड्रप। हामी यहाँबाट हिँड्दै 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 गएर अगाडिदेखि इन्ट्रान्सदेखि जाने हो। आउनु। कस्तो छ त आमा दरबारहरू त पहिलाको स्कटल्यान्डको?
दरबार राम्रो छ नि, राम्रो।
ठ्याक्कै छ त्यो गलेश्वरको ढुङ्गा छ नि, ढुङ्गामाथि भएको मन्दिर त्यस्तै होइन, सबै ढुङ्गै ढुङ्गा छ, चट्टान चट्टानको माथि चाहिँ दरबार छ।
यो शिव बाबाको मन्दिर बसेको छ, राम्रो छ नि।
अब लाग्यो है त दरबार घुम्न। दरबारको अगाडिको बाटो चाहिँ रोयल माइल हुन्छ, रोयल माइल।
रोलमेल रोल माइल
त्यहाँ चाहिँ सोभिनियरको होइन सानो दोकानहरू, रेस्टुरेन्ट, बार अनि ऊहरू पाउँछ हौ, त्यो स्वेटरहरू किन्ने।
खै त रेस्टुरेन्ट
रेस्टुरेन्ट माथि हो त्यो त। ऊ परदेखि हिँड्दै आएको, थकाइ लाएर बुढाबुढीलाई त्यहाँ भर्याङ चढ्दै गएपछि चाहिँ उयो ट्याटु हुने ठाउँ भइहाल्यो अरे स्टेडियम, त्यो थ्रु हुँदै त्यो क्यासल जाने हो।
ए उकालो आएपछि एकछिन सुस्तिर जाने भनेर पो भने।
अँ बस्नु। ए तपाईँ चाहिँ बिस्तारै हिँड्दै जाने? ल ल जानु जानु ल।
त्यसमा कति घन्टा डुल्नु पाइन्छ, जति सक्यो उति कि यति बजे भन्दैछ।
खै मान्छेहरू हेर यो रोयल माइलमा खुट्टा देख्ने ठाउँ छैन। अहिले छुट्टी नहुँदा त यस्तो छ, झन् शनिबार आइतबार आयो भने कस्तो हुन्छ? ए ल जाउँ। ए यहीँभित्र हुने त्यो मिलिट्री टाटु पनि ऊ यहाँ राखेको छ नि बोर्ड स्टेडियम। ल जाऊँ भित्र।
अहिले
यहाँ जस अहिले चाहिँ 75 वार्षिक के वार्षिकत्व के हुन्छ अरे, त्यो 75 एनिभर्सरी हो यो वर्ष चाहिँ यिनीहरूको। यहीँ टिकट काट्दा नि मिल्छ, तर अब त्यही हो फेरि अनलाइन, यहाँ अनलाइन काटेको राम्रो।
अनलाइन काटेको कहाँ देखाउँछस् त?
अनलाइन काटेको चाहिँ आफूसँग टिकट लिएर आउने हो नि त, अनि यहाँ दिने अहिले।
कहाँ पाउँछस् त?
कहाँ पाउने नि, अनलाइनमा पाउँछ नि टिकट।
ए टिकटै निस्क्यो।
अँ
अनि
तर माग्दैन होला सायद, मागिहाल्यो भने मान्छे देखेर गर्नु भने।
मागिहाल्यो।
ओहो हावा चलेको है।
अँ
ओहो हट, दिन चाहिँ जस रोजेर आएको घुम्न।
होइन, हिजोको अन्त त राम्रो छ नि त।
हो, तर हिजोको भन्दा राम्रो छ, पानी परेको छैन, अनि त्यही हो राम्रो। त्यस्तो साह्रो जाडो पनि छैन, हावाले अलिअलि चिसो भएछ।
दाइ र बाबा
ऊ यही हो, यहाँ बसेर हेर्ने। मैले चाहिँ ऊ त्यहाँ बसेर हेरेको थिएँ अस्ति नै, म ऊ त्यहाँ पर थिएँ नि माथि, त्यहाँ बसेर हेरेको मैले। अनि यहीँ हो क्या गर्ने, त्यो बाजाहरू बजाउने गर्छ नि अस्ति, यहीँमा यहीँ गर्ने। अनि यो यस्तै ट्याटु गर्ने ठाउँ यही हो। अनि बेलुका सुरु हुने बेलामा चाहिँ ऊ यहाँ मान्छेहरू आउनु पाउँदैन नि त, हेर्ने मान्छे मात्रै आउनु पाउँछ।
ए
अनि बेलुका चाहिँ आइतबार चाहिँ छुट्टी बन्द हुँदैन यो सो, शनिबार दुईवटा सो हुन्छ, अरू दिन चाहिँ एक एकवटा सो 9:30 बजेको बेलुका राति। ए यहाँ लाइट लगाएर ऊ त्यो प्रोजेक्टर गरेर अगाडि झिलिमिली त्यो तोप पड्काउँछ, ए किसिम हुन्छ नि यो, रमाइलो हुन्छ यस।
ए अस्ति हामीले बिजेन्द्रले लगाएर गरेको यही होला
यही हो, यहीँ गर्छ कि बाजा बजाउने यहीँ हो ओह्रालोमा। यहीँ आइसक्रिम बेच्दैछ। त्यति बेला त रक्सी सक्सीहरू के के बेच्छ नि यिनीहरूले। अनि यहाँ चाहिँ गाइड पनि गरेर बुक गर्नु मिल्छ कि, अनि यहाँको बारेमा भन्छ, अनि कानमा लगाउने पनि गर्नु मिल्छ। कानमा लगाउने भन्छ अब चाइनिज, जापानिज होइन, इङ्ग्लिस सबै भाषामा हुन्छ अरे, तर नेपाली भाषामा चाहिँ हुँदैन। तर मैले एउटा बुक चाहिँ गरेको छु कानमा लगाउने।
हामीलाई त अब बुझ्न तिमीहरूले
त तपाईँहरूले त लगाउने कुरा होइन। मैले चाहिँ हिजो यहीँभित्र गएको कि गाडी लिएर गएर यहाँभित्र चाहिँ गभर्नर हाउस छ, त्यहाँ मान्छे यसो काम थियो अनि त्यहाँ गएको थिएँ म। ओ ल जाउँ त्यहाँ छिर्ने चाहिँ।
मेरो त यसले
ल अब छिर्ने लाइन छ, ए लाइनमा बस्यौँ एउटा क्युमा। अँ अँ ओ के गरेको, ल ल ल हामी चाहिँ लाइन बसेछौँ यहाँ। त्यहाँ छिर्ने भित्र म्युजियमहरू के के छ, अनि ऊ त्यहाँ माथि भ्यू पोइन्ट जस्तो नि भयो। यहाँ चाहिँ ट्याटु हुने ठाउँ हो, त्यो रातोमा चाहिँ महँगो सिट हुन्छ यहाँको चाहिँ ट्याटु हेर्ने चाहिँ। ल हामी छिरिन्छ छिरिन्छ, के छ। ल हामी चाहिँ छिरियो टिकट काटेर। अब यहाँ इन्ट्रान्स त यही हो अरे। ल यहाँ खिचेर जाने नि। यत्रो रहेछ पुल हो यो। यहाँ छिरियो छिरियो। 1 बजे चाहिँ यहाँ तोप पड्काउँछ भन्दै थियो, तोप सुन्नुपर्छ अहिले। भित्र छिरेपछि चाहिँ यस्तो हुन्छ है, टेलिफोन बुथहरू। अब यहाँबाट जाने मान्छेहरू हेर प्याक छ टन्नै दोकान है। अडियोको लिने चाहिँ कहाँ रहेछ? यहाँदेखि चाहिँ यस्तो देख्छ क्यासलभित्रदेखि चाहिँ यो रोयल मिलिटरी एडिनबरो ट्याटु हुने मान्छेहरू त टन्नै आउँदैछ। कलाएर यस लास्ट टाइम हेरेको थिएँ। म चाहिँ यो क्लिप चाहिँ अलि भरे लास्टमा भिडियोको एन्डमा राखिदिन्छु है। मैले अलिअलि क्लिपहरू खिचेको छु ट्याटुको, मेक स्योर you enjoy, तर चाहिँ भिडियोको एन्डमा हुन्छ। अहिले चाहिँ हामी क्यासलको भ्रमण गरिन्छ अनि त्यही राख्दछु। त्यहाँभित्र चाहिँ अफिसियल गाइड टुरहरू बुक गर्ने ठाउँ त्यो भएको अरे। अब हामी क्यासलमाथि गइन्छ, यो अडियो गाइड पनि माथि लिन पाउँछ। यहाँ चाहिँ सोभिनियर सप छ। Let's go up. हामी चाहिँ मेन गेटको फर्स्ट आर्चवे गरेर आइयो, यो चाहिँ सेकेन्ड आर्चवे है। यो थ्रु गएपछि चाहिँ वाइड ओपन भ्यू हुन्छ। अडियो गाइड लिने ठाउँ पनि त्यहीँभित्र रहेछ। के भन्छ यसलाई चाहिँ पोर्ताकुलिस गेट रे, 1574, 72, 77। हावा चल्न थाल्यो है बल्ल, अब फेरि अब चिसो हुने होला। ए यहाँ रहेछ अडियो कानमा सुन्ने ल्याउने के।
के
एकछिन यहाँ बेन्चमा बस्यो हुन्छ, त्यहाँ एकछिन बेन्चमा बसेर अनि जानुपर्छ माथि। ए पहिला तोपहरू छ त्यो के अरे ट्याटु हुने बेलामा राति यो तोप पड्काउँछ ड्याम ड्याम, अहिले 1 बजे पनि पड्काउँछ।
मान्छेले नेपाली भन्छ नि के।
यो तोप चाहिँ एभ्री डे 1 बजे चाहिँ पड्काउँछ, यो पड्काउँछ। ऊ त्यहाँ माथिबाट चाहिँ राम्रोसँग देख्छ गरे, तर फेरि उकालो चढ्नुपर्छ, ठिकै छ जहाँ हुन्छ। ऊ त्यहाँ छ, त्यहाँ फेरि मान्छेहरू रहेछ है छेउमा भन्छ। ऊ यो गभर्नर हाउस हो, क्यासलको माथि म्युजियमहरू चाहिँ यहाँभित्र छ अहिले जाने मान्छेहरू यो टोप पड्काएको हेर्नको लागि यहाँ बसिरहेछ। यही हो 1 बजे त्यहाँदेखि आएको हामी। गन सुरु हुन लाग्यो कति बजे अहिले? ए अझै 22 मिनट बाँकी छ। त्यहाँ चाहिँ बस्न दिएन हामीलाई। अहिले त्यहाँ चिया खानेर बसिरहेको थिएँ, कफी सपहरू गिफ्ट सपहरू त्यहाँ छ।
अब चाहिँ त्यो गन पड्किने मान्छेहरू टन्न बसिरहेछ, त्यहाँ चाहिँ ब्यारियर लगाइदिएछ, गनको नजिक बस्न नपाउँदो रहेछ। अब यहाँ एकछिन आराम गरिरहेको हामी चाहिँ। विजेन्द्र चाहिँ कफी लिन गएछ ऊ त्यो क्याफेमा। अब ठिकै छ, अहिले एकछिन गन पड्केपछि घुम्नु जानु, माथि माथि जानु होला।
ए मलाई त अलि चिनी भन्ने हाल्नु भन्नेलाई त नि।
चिनी होइन, चिनी लिएर आउँछ होला नि प्याकेटको।
अँ हिजो त यत्रो यत्रो डुलेर ए सिरुप खाएको।
अँ
ए हो त टोक्दैन बोक्नु दिने रहेछ के अरे।
कहाँ त्यहाँ त पाउँछ नि, किन
म जान्छु है। कस्तो ढङ ढङ
त्यहाँ त्यो पड्क्यो? उयो हो, यहाँ देख्छ त ऊ, हेर्नु त, ऊ त्यो हरियो एउटा मात्र हो क्या, त्यो त होइन, त्यो त त्यो सो गरेर पहिलाको राखेको मात्र हो। ऊ यहाँको हरियो मात्र हो। यहाँबाट यता आउनु, यहाँ देखेछ त्यो हरियो ऊ त देखेछ?
कोप्नु अरे। ए अँ अँ देखेँ।
ऊ त्यो हरियो, अँ त्यही हो पड्काउने। त अझै छ 22 मिनट, अझै समय छ। ल हामी एकछिन तोप पड्काएको हेरिन्छ, त्यसपछि घुम्न गइन्छ है।
विजेन्द्रले देख्छ देख्दैन?
हजुर
हामीलाई देख्छ देख्दैन विजेन्द्रले?
देखिहाल्छ नि, अहिले आयो भने फोन गर्छ, ऊ गर्छ यहाँबाट। तर त्यहाँबाट अब निस्किने त आउन पाउँछ होला, पाउनु त। यहाँ चाहिँ अब 1 बजे चाहिँ यो गन पड्काउँदैछ, त्यही भएर मान्छेहरू टन्न आएको छ। त्यहाँ सो रेडी गर्दैछ, अब 1 मिनट जस्तो बाँकी छ। बेसिकली यो चाहिँ 1861देखि सुरु भएको, अनि यो चाहिँ टाइम सिग्नल गन है। पहिला चाहिँ त्यो सेलर्सहरू मान्छेहरूलाई चाहिँ सिपमा चाहिँ 1 बजे भनेर चाहिँ एउटा टाइम नोटिफाई गर्नको लागि चाहिँ यो ब्ल्याङ्क राउन्ड हालेर पड्काउन सुरु गरेको रहेछ। सुरुमा पड्काउँदा चाहिँ टाइममा नपड्केको रहेछ फर्स्ट इनिसियल चाहिँ, त्यसपछि चाहिँ त्यहाँदेखि ट्रेडिसन सुरु भएको। अन्त ट्रेडिसन जस्तो भइसक्यो। अन्त चाहिँ अपार्ट फ्रम सन्डे अनि गुड फ्राइडे अरू जस्ता टाइम चाहिँ जहिले पनि पड्काउँछ 1 बजे। यो सुरु भएछ, मान्छेहरू हेरेर प्याक, कोही चाहिँ माथिदेखि हेर्दैछ, सबैको हातमा फोन छ खिच्नको लागि समय। अब एनी टाइम पड्किन्छ है आमा। आमा आमा हामी यहाँ बसेको। अब बस्नु बस्नु तपाईँले हेर्नु न त्यो।
यो गयो भने
ल जानु हुन टाइम हुन्छ नि। ठिकै छ त, ठिकै छ।
त उता हेरेको बेलामा सिद्धिएछ त्यो।
ऊ पड्क्यो। अँ त्यति एकचोटि हो, त्यति हेर्नको लागि सिद्धो। तर्स्यो आमा,
अनि म त यता यसरी हेर्नु लाग्थेँ के अरे।
पड्क्यो कि हेर्न पाउनु भएन त है।
अनि म त यसो गरेर त्यही बुढा उता गयो भने उता जाउँला भनेको त्यही उसलाई यसो गरेर
मै पनि झसक्क तर्सेँ के, ए त्यहाँ हेरिराखेको हो त, ल पड्क्यो भन्ने हुन्छ नि त। ल सिद्धो, यति हेर्नको लागि होइन आधी घन्टा जस्तो उभियो।
हो त नि।
सातो गयो
कहाँ म त हो त्यही घाँसमा आलुमा गएर देखिनँ भनेर
आमा छोरा तर्सियो पड्केर मान्छेहरू। अब ल अब जाउँ, कफी खानुपर्छ, सेलाइसक्यो होला हाम्रो कफी त होइन।
अँ त नि रिमाइन्ड गरिदिनु होला।
ल जाउँ जाउँ,
त धन्नै आधी घन्टा भन्दा पुग्यो।
आधी घन्टा जस्तो बस्यो नि यहाँ। बारुदको ऊ स्मेल आएको होइन, बारुदको आइरहेछ नि त, सुक्नु भयो, सुक्दाखेरि चाहिँ बारुदको स्मेल आएको छ नि त।
अब फेरि हेर्ने के गर्ने होला।
ल अब कफी खान जानुपर्छ, यो कति बेला खोल्छ नि जाने। जस पड्काएको त्यसको चाहिँ के भन्छ, खोका भनौँ न, त्यत्रो हुन्छ है।
बाहिरको बोकेर
तर यो चाहिँ ब्ल्याङ्क हो, बाहिर अगाडि जाँदैन गरे पड्किने मात्र हो क्या। ऊ यो हरियो पड्काएको, ऊ त्यो हरियो गन देख्नुभयो तोप, अँ त्यही पड्काएको।
अँ देखेँ
ल जाउँ अब कफी पिउन, ऊ यहाँभित्र जाउँ ल। अँ ल यहाँ के हो पिज्जा पनि गरेको?
पड्काएको।
पड्काइसक्यो, सुन्नु भएन पड्काएको? आमा त तर्सेर जुरुक्क गर्दै
बाहिर हेर्न के त्यो घाँसमा अलिकता देखिने त्यो मान्छेलाई आइज आइज भनेको
यता आइज सुई सुई र औषधि।
सुई लगाउने बेला भएछ बाबाको सुगरको।
हाँ।
त्यो जिन्जर र अदुवा र।
नेसनल वार म्युजियम यहाँ रहेछ, एकछिनमा जाने। पहिला यहाँ चाहिँ अब फोटो खिचिदिनु पऱ्यो आमा बाबाको। National war museum, old Hague यसको नाम चाहिँ। किसिम चलेछ, आमाको अनुहार बिग्रिसक्यो, ज्याकेट त ल्याउनु पर्छ नि। ल जाउँ न त भित्र कस्तो रहेछ वार म्युजियममा। ए होइन, अघिको चाहिँ लामो छ स्थान, जाउँ उता भित्र, उता रहेछ जाने। म्युजियमभित्र आएँ, अँध्यारो छ, राम्रोसँग नदेख्दो रहेछ, लो लाइट। यहाँ लिफ्टको व्यवस्था पनि छ है। बाबा आमा भाइ चाहिँ लिफ्टदेखि आउँदै यतातिर जाने, दाहिने। ल जाउँ, अँध्यारो छ, ल जाउँ।
पहिलाको
17 सेन्चुरीको पहिला हेलमेट कति गह्रौँ हुन्थ्यो होला है, हेर्नु त।
अँ यत्रो त्यस्तै फलामको त के लान्छ नलाग्यो।
त्यो पहिला 17 सेन्चुरीमा नि अब लगाइहाल्छ नि गन। पहिलाको तोप हेर्नु त, 1642 स्कटिस आर्मीले युज गर्दो रहेछ यस्तो खालको गन चाहिँ, तोप भनौँ न पहिलाको।
तर
यहाँ चाहिँ 2 मिनटमा अब भिडियो सुरु हुन्छ लडाइँको, एकछिनमा आउनु पर्ला। म सरर घुम्छु म्युजियममा के के छ। तरबारहरू दामी दामी छ त, पहिलाको जनरलहरूको फोटोहरू। मेसिन गन हो पहिलाको, 1939 को मेसिन गन, पहिलाको नेभी सिप। आमा फिल्म हेर्न रेडी हो?
रेडी त छ रे उयो ए ऊ जस्तो नि भाषा
भाषा चाहिँ नबुझ्ने भयो नि त होइन। ल हाम्रो लडाइँको भिडियो सुरु भयो, अब हेरिन्छ। रोयल स्कट्स ड्रागन गार्ड्सको बिल्डिङहरू यहाँ छ, अनि स्कट्स म्युजियम पनि यहाँभित्र छ, तर हामी गइँदैन। बाबाले अब राम्रोसँग आँखा देख्नु हुँदैन, मतलब पनि छैन, फेरि डिम लाइट हुन्छ, अँध्यारो हुन्छ। आमाले चाहिँ देख्दै गयो, तर आमालाई पनि खासै इन्ट्रेस्ट छैन होला है।
थाहै छैन नि त्यो के हो, कस्तो कस्तोले लाउने हो, तरुवाल केलाई हान्ने हो।
ल हामी यो आर्चवेदेखि छिरिन्छ फक्स गेटभित्र, मेन दरबार यो हो। यहाँभित्र चाहिँ म्युजियम छ, पहिलाको प्रिजनरहरूलाई कसरी राख्थ्यो, के गर्थ्यो, अनि भ्यू पोइन्ट पनि।
यसो छोराहरूलाई दुःख दिन आएको नै।
जाऊँ ल, के दुःख हो यसो हेर्ने हो नि आएको बेलामा, संसारदेखि घुम्न आउँछ यो ठाउँमा आएको बेलामा। ढुङ्गाको हेर्नु त कुन जमानादेखि बनाएकोहरू होला।
नेपालकै जस्तो ढुङ्गाहरू बल्ल यहाँ देखियो यो।
मोन्समेक भन्ने तोप पहिलाको, त्यसको गोली भनौँ न, ढुङ्गाले बनाएको यत्रो छ यार। 6 टन कतिको वेटको छ अरे यो। 3 up to 2 miles 3.2 kilometre टाढासम्म हान्न सक्दो रहेछ यसले। 14 कति भन्दै थियो अघि मैले बिर्सेँ, यसले यसको बारेमा भन्दैछ यहाँ। यस्तो भ्यू पोइन्ट जस्तो नि भयो, बाबाहरू त्यहाँ आएर बस्नुभएको छ ल आएर।
ढुङ्गा छ नि एउटा ढुङ्गा त्यो एउटा उता ढुङ्गा cemetery of soldiers dug.
A cemetery for soldiers dog, ए कुकुरहरू पहिलाको सोल्जर डगहरूको सेमेट्री चिहानी
त्यसो
सिपाहीहरूको कुकुरहरू
खाना बनाएर राखेको रहेछ। को हो त्यहाँ पर ट्रेन जस्तो गएको, त्यो ट्राम भन्छ के अरे?
कुकरको नि त्यति यो पानीको समुद्रको उतापट्टि के त्यसो नि
होइन यही हो नि स्कटल्यान्ड नै। यस्तो छ नि त, यस्तो गरेर आएर ऊ यहाँबाट यस्तो गएको समुद्र नै हो नि।
ए सानो ठाउँ भन्छ नि कहाँ हो कहाँ हो।
ऊ ट्रेन स्टेसन मैले भन्थेँ नि, ऊ त्यही हो ट्रेन स्टेसन, ऊ त्यो ट्रेन स्टेसन भयो। ऊ परको हामी बिहान गएको परको स्कटिस मोनुमेन्ट। अनि मैले स्कट मोनुमेन्ट भन्थेँ नि, 221 स्टेप भने ऊ त्यो टुप्पाकै कालो छ नि त्यहाँ, त्यो हो क्या।
यो
ऊ यो कालो छ नि बसेको, त्यो चाहिँ त्यही हो क्या। अनि यो दुईवटा बिल्डिङ छ नि यो, यहाँ चाहिँ चित्रहरू छ क्या, आर्ट ग्यालेरीहरू छ त्यहाँ। मोन्समेक यो चाहिँ जस किङलाई चाहिँ गिफ्ट दिएको रहेछ 1457 है कतिमा, पहिला सिज वेपन पक्रेको गन पहिलाको। आम्मा योले लगायो भने त होइन अया भन्नु पनि पाउँदैन होला।
अब के को काम रे
हेर्नु त तपाईँको टाउको कतिवटा टाउको गर्छ यहाँ,
मान्छे काटाइन्छ नि।
मान्छे एउटा मान्छे अट्दो रहेछ है, यत्रो ठुलो छ हेर।
ठुलो छ नि
आम्मा
यो ढुङ्गा त इँटा हाल्न होला नक्सा देखाएको होला।
यो त यही त अब खै के हो त्यस्तै यत्रो चाहिँ हुन्थ्यो पहिला अब भनौँ न ढुङ्गाहरू। त्यही त। यहाँभित्र चाहिँ के हो फेरि? सानो च्यापल चर्च रहेछ यहाँ, सेन्ट मार्गरेट। यहाँ छिर्ने रे आमा। सानो पूजा गर्ने ठाउँ यस्तो रहेछ है यहाँको सेन्ट मार्गरेट च्यापल, सानो छ। ए ल निस्क्यो अब च्यापलदेखि। बिल्ड इन अर्ली 1100 सेन्चुरीमा, not 1100मा, के सेन्चुरी भन्न खोजेको छु। जाउँ ल। ल छिर्यो क्राउन स्क्वायरमा, originally known as Palace Yard.
यो वरिपरि प्यालेस भएको नि कोर्टयार्ड के भित्र हो कि।
बिचमा हाम्रो हुन्छ नि अगाडि हाम्रो के भन्छ, बिचमा राखिदिएको हुन्छ वरिपरि घर, बिचमा के भन्छ त्यसलाई, नेपालतिर नै हुन्छ नि अगाडिको चोक त क्या चोक होइन, कोर्ट यार्ड हो अरे, आँगन जस्तो, नेपाली आँगन जस्तो।
आर्मीहरू गाउँ गर्ने अगाडि चोक भन्छ, चोक चोखल
ग्रेट हल। यहाँ लाइन बसेको हामी भित्र छिर्नको लागि, अनर्स अफ स्कटल्यान्ड बिल्डिङभित्र। यहाँ चाहिँ क्राउनहरू के के छ अरे, भिडियो फोटो केही पनि खिच्न पाउँदैन, अब हेरेर मात्रै आइन्छ भित्र।
प्रिजन्स अफ वार, यहाँभित्र पहिला चाहिँ 18देखि 19 सेन्चुरीमा चाहिँ स्पेनिस, अमेरिकन, फ्रेन्च कैदीहरूलाई राख्ने, टर्चर दिने ठाउँ है। वर्षौँसम्म यो ठाउँमा राख्थ्यो अरे त्यो ब्रिटेनले चाहिँ कैदीहरू। यहाँ छिर्न लागेको अब हामी। पैसा पहिला कैदीहरूले यस्तो बनाएर बेच्दो रहेछ।
त्यो झेल खानलाई
नेपालमा पनि यस्तै हुन्छ नि होइन, कैदीहरूले के के बनाउँछ बेच्छ, त्यस्तै रहेछ।
मरा सरा बनाएर बेच्ने, डल्लान पैसा कमाउने।
अँध्यारो चाहिँ नदेख्दो रहेछ, मान्छेहरू त्यसरी बस्ने भित्र गुफा जस्तो है। सबै यस्तो ह्यामकहरू यस्तोहरू सुत्दो रहेछ भुइँमा, चिसो हुने भएर होला कैदीहरू।
नानीहरू ए यस्तोमा त सुताउने
यहाँ चाहिँ यस्तो बेड रहेछ, यस्तो आगो बल्ने पनि रहेछ, यस्तो गेमहरू खेल्ने। यो चाहिँ अलि राम्रो कैदी जेल होला अरू होला। यहाँ चाहिँ ऊ माथि यस्तो कपडा सुकाउँदो रहेछ माथि त्यसरी पहिला।
क ख ग पढ्छ अरे।
यता जाऊँ, मिलिट्री प्रिजनमा जाऊँ अब। यता जाउँ न यता। अब प्रिजनर अफ वार हेऱ्यो, अब मिलिट्री प्रिजनभित्र छिरौँ। बेसिकली यो चाहिँ जेल भनौँ न होइन, यो पनि त्यस्तै हो, यो पनि मिलिट्री प्रिजन हो क्या। ल जाउँ, यहाँ चाहिँ के के छ कुनि? ओह्रालो सिँढीमा साह्रो पर्छ।
ए यो बुढाले साथीहरू केही रमाइलो के को आउँदा आउँदा झन्
आउनु आउनु। यो जेलहरू माथिहरू छ, रुम रुम छ, यहाँ रुम छ, यहाँ त बक्सहरू के के राखेको छ। कोठा त ठुलै रहेछ, तर कतिजना बस्थेको नि यहाँ होइन मान्छेहरू। यतातिर जाउँ न। यहाँ माथि हो नि, ए ठुलै रहेछ त। आउनु त होइन, त्यही त।
ए यता आराम गर्ने बस्ने होला। यस्तोमा त के राखेको
ए पानी यहीँ हुँदो रहेछ नि त, पानी आउने सबै भएको झ्याल पक्का डेभलप ऊ छ त।
पानी त
1842 सालमा बनाएको यो सबै रहेछ नि त होइन। जेलभित्र प्राइभेट जोन टुल 28 वर्षको 1891 अप्रिलको चाहिँ यस मोडल बनाएको रहेछ। हामी निस्क्यौँ है क्यासलदेखि। खै आमा मान्छेहरू आमा मेला लागे जस्तो छैन त, गलेश्वरको मेला सुरु भयो। यहाँ बाजा बजाउने सोहरू देखाउँछ, गिफ्ट सपहरू, कपडाहरू, टाटनको कपडाहरू, रक्सीको पसलहरू सबै हुन्छ। ऊ त्यहाँ बाजा बजाउँदैछ।
यो सेतो टाढो नि
के छ?
त्यस्तो
मूर्ति बनेको रहेछ। अनि यस्तो बसेको हुन्छ ऊ त्यहाँ टोकरी छ नि, टोकरीमा पैसा हालिदिने त्यस्तो हो क्या। अनि त्यो अब अहिले त्यहाँ बजाउँदै थियो नि, पैसा हालिदिने।
हेर त ठ्याक्कै के मान्छे पो रहेछ र।
मान्छे हो नि।
ए रङ लगाएर बसेको।
मूर्ति यस्तो बनेको के ऊ। त्यहाँ पैसा हालिदिन्छ। ऊ यहाँ मिकी माउस बनेछ।
ए म त मूर्ति
बेसिकली मेला हो क्या यो, मेला लागे जस्तो होइन। अब यहीँमा चाहिँ अब रेस्टुरेन्टहरू छ, बारहरू छ, दोकानहरू भइहाल्यो।
हेर त तल म अब आइतबार शनिबार त छिर्नु सकिन्न।
अहिले यस्तो छ,
हेर त तर
त्यही त यस्तो छ।
यति यति काँचो त कति हुन्छ।
पैसा त होइन, बुचरी सप
यस्तो र अहिलेसम्म एउटा नेपाली देखिएको छैन
छ होला, छ नि। अस्तिको पालि आउँदा नि त्यहाँ ऊ के भन्छ त्यसलाई, ओल लाटे कोसेरो, ऊ त्यहाँ ऊ दुइटा देख्नुभयो?
है। ए देखेँ।
लाटे कोसेरो त्यहाँ अब तिमीहरूसँग फोटो खिच्यो गऱ्यो भने पैसा दिने तिनीहरूलाई, त्यस्तो गर्छ कि मान्छेले खिच्छ नि त फोटो, त्यही भएर लाटे कोसेरो सबै मान्छेहरू फोटो खिच्दैछ, भिडियो खिच्दैछ। जाउँ जाउँ जाउँ, यता आउनु यता आउनु, हिँड्नै गाह्रो छ क्या। यिनीहरूको चाहिँ अब स्कटिसको अब यो प्याँ गरेर गर्छ नि, ब्याक पाइपर भन्छ क्या, ऊ बाजा बजाउने चाहिँ ऊ त्यहाँ ऊ त्यस्तो। अस्ति
योलाई चाहिँ पैसा दिन्छ नि। खै विजय बाबाले।
सेन्ट जाइल्स चर्चमा आइयो। अब एकछिन यहाँ छिरौँ न भित्र। यहाँ चाहिँ मान्छेहरूको फनी फेस चित्रहरू बनाउँदैछ। यहाँ के सो देखाउनु लागेको छ, सायद सम इन्टरटेनमेन्ट सो होला। एसियन रहेछ त मान्छे देखाउने मान्छे त यहाँभित्र। यहाँ चाहिँ अब फ्री हो छिर्ने, तर अब डोनेसन चाहिँ हाल्ने हुन्छ। यसो बस्ने एकछिन आराम गर्ने भए चेयरहरू हुन्छ।
बाहिरै
नजाने खै विजेन्द्रहरू कहाँ गयो फेरि? यो चाहिँ भिक्टोरिया स्ट्रिट हो। अब घरहरू हेऱ्यो भने चाहिँ टक्क लाएर डिज्नी वर्ल्ड अथवा समथिङ मुभी सेट जस्तो फिल हुन्छ। यो भिक्टोरिया स्ट्रिट चाहिँ फेमस चाहिँ ह्यारी पोटरबाट छ, किनभने चाहिँ ह्यारी पोटरको अथर जेके रोलिङले चाहिँ एलिफेन्ट हाउस क्याफेमा बसेर कहानी लेखेको है। अनि तर त्यो अनफर्चुनेटली त्यो क्याफे चाहिँ अहिले आगो जलेर बन्द भएछ, तर चाँडै खुल्छ भन्दैछ, कहिले मलाई थाहा छैन है। कस्तो दामी छ, अर्कै ठाउँ अर्कै देश गए जस्तो फिल हुन्छ यहाँबाट आउँदाखेरि। अनि बाई the way यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्ट छ, काठमाडौँ क्याफे के भन्ने, म चाहिँ गएको छैन। अब हिँड्हाल्ने ऊ पर नाच्दै हिँड्दो रहेछ, घुम्न आएकोहरू होला नि। तर अहिलेको भन्दा त खाली छ नि अलि यहाँ होइन?
वा यति कति हिँड्यो यो बाटो।
खाली छ नि, मजा आएको। तर अलि माथि डाँडा भएको चाहिँ हावा चल्थ्यो कि घरहरूले गर्दाखेरि चाहिँ के हावा अलि चलेको छैन नि त। ऊ यहाँ चाहिँ अब रेस्टुरेन्टहरू टन्न छ यहाँ एकछिनै। ऊ त्यहाँ चाहिँ सरी काठमाडौँ होइन रहेछ, गोर्खा क्याफे हो, खुलै छ त्यहाँभित्र। के एकछिन खाने हो मोमोसोमो अहिले खाएर यसो गरेर अनि भरे फेरि अरू खाने।
केही खानु मलाई त केही खानु
अहिले खान मन लाग्छ छैन, त्यसो हिँडौँ जाउँ त्यसो भए। पर त्यो अर्को अहिलेको स्कट मोनुमेन्टतिर जाऊँ, त्यहाँ घाँस छ, त्यहाँ बसौँ एकछिन। तर आमा अब त्यो चढ्ने भए चाहिँ जा माथि, नत्र भने चाहिँ एकछिन बसेर फर्क्यौँ न, त्यहाँ एकछिन आराम गरौँ होइन। ऊ Gorkha cafe
के चढ्नु पऱ्यो उहाँको।
we are open छ, तर खाली खाली रहेछ भित्र त। यो चाहिँ पुरानो हो क्या, ओल्ड टाउन होइन। ए मान्छे बसेको हेर्नु न चित्र गरेर। हेलो, म त चित्र भनेर यसो हेरेँ क्या, मान्छे पुरा चित्र भएर बसेर रहेछ, पेन्टिङ गरेर। तिनीहरू के रमाइलो गर्दै हिँड्दो रहेछ, देख्नु आमा ऊ त्यहाँ नाच्दैछ नि, ऊ त्यहाँबाट नाच्दै फ्यामिलीहरू।
त्यो उनीहरूको संसारमा छन् नि तिनीहरू।
तर यस्तै रमाइलो हुन्छ कि ग्रुपमा। हेर्नु न पहिलाको घरहरू के यो, अनि गल्लीहरू भित्रभित्र जाने, यो एडिनबरोको घुम्ने भनेको यही हो क्या, गल्लीभित्रहरू
यो टोली के अरे भ्रमणमा आएको टोली हो।
होला त्यस्तै। अनि रमाइलो गर्दै हिँडेको। यस्तो हेर्नु न, यस्तो गल्ली हिँड्ने, दायाँ बायाँ हिँड्ने, यो पुरानो यस्तो खालको कस्तो दामी छ एरिया।
रमाइलो गर्दै हिँड्ने टोली। हामीलाई त के थाहा, यहाँ नबोली बुझिन्छ न संसारै अर्कै नै।
चिया खाने, चिया कफी खाने, कफी खाने चाहिँ सानो कफी सप देखाइदिन्छु म, त्यहाँ छ।
खान्नमा त
उ त्यो भनेको स्क्वेयर मोनुमेन्ट, त्यहाँ गएर बस्ने आराम गर्ने। त्यहाँदेखि क्यासलको पछाडि मजाले लेख्छ। हेर्नु त सिँढी भित्रको कुन जमानाको कस्तो दामी, मजा आउँछ क्या जे होस्। अनि उ यहाँ फोटो राम्रो आउँछ, ऊ पर छ नि बिचमा,
अब यस्तो गरी घुम्ने दिन कहिले आएको त नि।
ऊ त्यो बिच छ नि, त्यहाँ चाहिँ फोटो खिच्न चाहिँ त्यहाँबाट पछाडि ब्याकड्रप यो घरहरू दामी आउँछ, त्यहाँ गएर फोटो खिचौँ न। अनि मैले भनेको थिएँ नि वेभरली ट्रेन स्टेसन, ऊ त्यो ट्रेन स्टेसन एडिनबरोको।
यस्तो डुल्ने, यस्तोमा घुम्ने नि, छोराहरू यस्तो घुम्ने नि सायद अन्तिम होला।
त्यही त। यो ठाउँमा त अब म अब यो वर्ष भएन अर्को वर्ष बुढी बच्चाहरूलाई लिएर आउनु पऱ्यो यहाँ। कस्तो दामी छ हेर्नु न त्यो घर घडी भएको देख्नुभयो त्यो बिल्डिङमा ठुलो
त्यो तिमीलाई लन्डनमा तर्सा थियो नि।
तर्सा थियो नि, डन्जन। ओ यो चाहिँ लन्डन डन्जन जस्तै, यो चाहिँ एडिनबरो डन्जन भन्छ त्यसलाई। जाउँ यताबाट। अनि हामी चाहिँ यहाँ पनि आउनुपर्छ कि, यहाँ पनि बस्छ मान्छेहरू। अनि योलाई चाहिँ हामी चाहिँ यहाँ पनि कहाँ आउँछ बेला बेलामा मान्छेहरू हेर्नु त। तर यति मान्छे धेरै यस्तो भएर मेला लाए जस्तोहरू रमाइलो फिल हुने क्या।
रमाइलो भयो डुल्ने, बाहिर बाहिर डुल्ने।
ल यहाँ देब्रे अब बाटोको कट्ने जेब्रा क्रसिङ देख्यो।
यहीँ देखियो जेब्रा भएको ठाउँ, नत्र त अन्न थियो।
यहाँ त गाडी कति बेला चल्ने हो, गाडी कति बेला हिँड्ने हो?
गाह्रो हुन्छ नि, यहाँ पनि आउनुपर्छ क्या म। अनि यहाँ कुर्या कुरे हुन्छ कहिले त, कहिले कहिले त जबरजस्ती चलाउनु पर्छ गाडी यहाँ त, नत्र त चान्सै पाउँदैन जबरजस्ती चलाएन भने त, किनभने मान्छे बाटो कटेको कटेको गर्छ नि त।
हो त नि।
अनि त्यही भएर
काठमाडौँ जस्तै रहेछ यहाँ त।
रमाइलो कि होइन, मान्छे धेरै भएर गरे गरे रमाइलो छ।
हिँडेको हिँड्यो।
जाउँ
थाकेर वीरेन्द्रलाई दुःख होला अहिले गाडी चलाउने।
होइन, आराम गर्ने, बिस्तारै बिस्तारै रोक्दै जाने हो नि, कफी खाएर ड्रिङ्क खाएर। टाढाको बाटो अब एकैचोटि चलाउने कुरा आएन होइन, बिस्तारै बिस्तारै रोक्दै गर्नुपर्छ।
जसरी भने आइजो भने त्यति सामाले
ए आमाले त देख्दैन होला है ट्रेन, यो ट्रेन स्टेसन तपाईँले त देख्दैन होला, तल ट्रेनहरू छ।
संसारै ल बामाले बोल्ने हो भने त्यति सामाले त्यहाँ बस्छ भने फेरि भोलि नै उही चाल हो।
ऊ पर हो ग्यालरी।
केलाई भन्छ र केलाई?
ग्यालरी भनेको चाहिँ सङ्ग्रहालय भनेको के, त्यहाँ चाहिँ त्यो अहिलेको जस्तो पेन्टिङहरूको सङ्ग्रहालय छ क्या, पेन्टिङ गरेको पहिला जमानाको त्यही पेन्टिङहरू कला गरेकोहरू छ।
ए
त्यो सङ्ग्रहालय भनौँ न, पेन्टिङको सङ्ग्रहालय हो, चित्रहरूको।
चित्र भएन अहिले त बुझ्ने भएको
त्यो हेर्नको लागि त्यहाँ गएर बसौँ घाँसमा, अनि त्यहाँबाट उता क्यासलहरू एकछिन। तर मौसम त पानी पर्ला जस्तो भयो है।
तेरिका फेरि तर नपर्नु पर्ने।
अघि नै पानी छिटेको थियो र बाबालाई भित्र लिएर आएको रहेछ।
यहाँभित्र जाने ट्रेनमा भित्र। ल यहाँ यस्तो बसको तिनवटा निलो, रातो र हरियो रहेछ। एडल्टको 18, 65 अबोभको चाहिँ 16, अनि 5-15 वर्षसम्मको चाहिँ फ्री रहेछ है। ऊ नेसनल ग्यालरी अफ स्कटल्यान्ड, ऊ एडिनब्रो क्यासल। मान्छेहरू यहाँ मजाले बस्छ, खेल्छ, पार्क जस्तो भनौँ न। स्कट मनु पनि यो भइहाल्यो। जाउँ ल उता गएर घाँसमा बस्छौँ, एकछिन आराम गर्ने। स्कट मोनुमेन्ट, स्कट बसिरहेको छ त्यहाँ मूर्तिमा। जस inventor of fantasy historic novel writer है, लोयर पनि हो यो। त्यसको फेभरेट कुकुर हो त्यो, आफ्नै कुकुर, त्यो भएर चाहिँ त्यहाँ चाहिँ कुकुर पनि बनाइदिएछ।
यही घाममा बसौँ है।
ल अब बाबा आमा चाहिँ निकै थाके अरे, स्पेसली बाबा। अब एकछिन आराम गरिन्छ यो स्कट मोनुमेन्ट यो पार्कमा, गार्डनमा।
10 बजीबाट हिँडेको कति बज्यो भर्खर? 10 बजे त हो नि आइपुगेको।
अनि त्यसपछि चाहिँ हामी फर्किन्छ है। अहिले बेलुकाको कति बज्यो?
गजबले थाक्यो।
3:30 भयो रहेछ भर्खर।
10 बजेबाट अहिलेसम्म
10 बजे त मलाई पिकअप गरेको, हिँडेको त धेरै हिँडेको छैन नि त।
होइन, 10 बजे आयो, त्यहाँ गाह्रो माथि उकालो चढियो झरियो, त्यहाँबाट उकालो उता गइयो, गाह्रो
हालत परेर।
अब पिर्दै पिर्दै भने सुताउने हो।
होइन। अब
हामी चाहिँ स्कट मोनुमेन्ट दामी छ नि त।
एक साइड
आहा कस्तो मजा आएको है घाम लागेको त। त्यही त मजाको।
हामीलाई त नबुझ्ने त।
मर्यो भनेपछि बनाउनुभन्दा पहिला नै मर्या रहेछ,
होइन मरिसकेपछि त्यसको मेमोरीमा बनाएको हो कि 1846मा बनाएको, 1832मा मरेको यो स्कट, वाल्टर स्कट चाहिँ।
बल्ल बनाएको हो।
यहाँ टिकट काटेर यहाँबाट छिर्ने हो, यहाँबाट यो पिल्लरबाट घुम्दै घुम्दै माथि गएर बिचमा घुम्दै घुम्दै जाने हो। एडल्टको 19, डिस्काउन्ट चाहिँ 7, फ्यामिली 26। ए बन्द भइसक्यो रहेछ त।
200 वर्ष, 200 वर्षभन्दा पनि बढी भयो।
1832 भनेपछि बन्द भइसक्यो रहेछ त। कति साह्रो बन्द भएको है? ए भित्र माथि जान्छु भने नपाउने रहेछ, बन्द भएर।
म सक्न घुम्छ आँखा।
त्यही त बन्द भइसक्यो रहेछ नि त।
यहाँ के
मान्छेहरू फुलहरू
किसिम खा
लगाएर यहाँ बसेर आनन्द है। ऊ ब्याकड्रपमा यहाँ एडिनब्रो क्यासल, त्यो जस्तो दामी दामी आइकोनिक बिल्डिङहरू हेर्दै। ऊ ग्यालरी हो त्यो चाहिँ, नेसनल ग्यालरी दुइटा। दाहिनेपट्टिको चाहिँ त्यो पेन्टिङ गरेको अलिक खासै मन परेन मलाई, त्यस्तै खालको पिक्चर छ, I don't know मैले नबुझेर हो कि यो। तर देब्रेपट्टिको चाहिँ हिस्टोरिक पेन्टिङहरू, ठुलो आर्टहरू छ, त्यो चाहिँ राम्रो छ है, जाँदा हुन्छ।
मैले त नबुझ्ने, आमाले के बुझ्ने।
तर हामी आज चाहिँ गइँदैन, अब आमबाउहरूलाई चाहिँ ठिकै छ, नजानेर थाकिसक्नु सक्नु भइसक्यो, निकै ठाउँ घुम्यो, त्यो ठिकै छ। अब जाउँ।
लौरोले लप लप सोरेर कुटे जस्तो थाकियो।
ठिकै छ नि त, घुम्न आएको बेला त थाकिहाल्छ नि। अनि
बेलुका सुतेर पिसाब फेर्नु नि उठ्नु सकिन्न कि के हो?
भोलि पो पैसा लाग्छ, भोलि
भोलि
चल्नै सकिन्न।
भोलि पनि हिँड्ने हो, भोलि पनि यो घुम्ने हो नि त।
भोलि यो घुम्यो भने बल्ल नत्र त तार्यो।
यहाँ पनि पुरा सर्कसहरू देखाउँदो रहेछ है, क्लाउन बनेछ जहाँसुकै है मेला लागे जस्तो के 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 के। ल हेर्नु आउनु एकछिन हेर्ने भए।
मेला रहेछ कि के हो?
ल हेर्नु हेर्नु ल, आमाले हेर्ने रे एकछिन, ठिक ठिक गरेको। नेसनल ग्यालरी पनि स्कटल्यान्डको छोडियो, अब सिँढी चढ्ने पालो आयो होइन। ल अब सिँढी चढ्दै उकालो जानुपर्छ, उकालो फेरि क्यासलतिर जाने, अनि त्यसपछि फेरि ओला झर्ने, अनि यहाँ कार पार्कतिर जाने।
थाकियो, गजबले थाकियो।
ल बाटो सिधा ल जाउँ जाउँ जाउँ। हरियो बल्यो, हरियो बल्यो, अझै उकालो छ हिँड्नै। हरियो बल्यो, हिँड्नुपर्छ हिँड्नुपर्छ। त्यताबाट त गयो नि हुन्छ। त्यता जाउँ न त्यतैतिर, तर बाटो क्रस गर्नु पऱ्यो नि। उताबाट जेब्रा क्रसिङदेखि क्रस गरेर जाउँ न, त्यहाँ छ होला, नभए त्यहाँदेखि नै हुनुपर्ने जाने, माथि उकालो चढ्ने त हो। हेरौँ न, जानु न, उकालो छ नि।
मेरो त आजै नै उकालो चढ्ने भन्छन्, मेरो त आजै नै उकालो चढ्ने भन्छन्।
यहाँ यस्तो मजाले हेर्नु न, कस्तो मजाले बनाएको है यो। त्यतैबाट गएर दाहिने जान त्यो परबाट पनि मिलिहाल्छ नि, एउटै त हो।
पोल खम्बा छ त्यहाँ अगाडि, घडी रहेछ 4-5 बजी, 4 बजेर 5 मिनट गएको छ। ल ए कहाँ अर्को गाडी छोड्यो त्यसरी। अब भर्याङ चढ्ने, त्यस एडिनबरोमा यस्तो एलिवेहरू यस्तो गल्लीमा चाहिँ भर्याङ चाहिँ खुब छ, सिँढी चढ्दै जाने। के हो यो मान्स कोर्टभित्र घरभित्र यस्तो जाने सिँढी रहेछ, यहाँबाट निस्किने अब। ल
यो बाटो निस्क्यो भने हाम्रो गाडीमा आइपुगिन्छ।
यहाँबाट अझै छ नि हिँड्न, कहाँ अहिले आइपुग्छ, छ नि हिँड्नै पऱ्यो नि।
सबै त हिँडेर हिँड्ने रहेछ पो।
गुफा जस्तो होइन, घर मुनि मुनि। ठिक छ ठिक छ। कस्तो मजाको गल्लीहरू हिँड्दै जाने यहाँबाट।
यहाँ चाहिँ फेरि हुन्छ है।
मान्छे आउँदैछ एकछिन।
रोक्नु ल स्टेप
ल ल अब गुफा जस्तो घर मुनिदेखि बाहिर निस्क्यो। हामी कहाँ आएको थाहा भयो? हामी चाहिँ फेरि रोयल माइल रोडमा आइयो। यहाँबाट चाहिँ माथि चाहिँ क्यासल, हामी चाहिँ यता देब्रेदेखि जाने, यता देब्रेदेखि जाऊँ, बाटै बाटो। अँ त्यो बाटो अघिको क्यासल चाहिँ त्यो हो आमा, अघिको क्यासल गएको त्यो बाटो हो क्या अगाडि। अब त्यहाँबाट गयो चाहिँ भर्याङबाट झर्न मिल्छ, यहाँबाट गयो भने अब सिधै बाटै बाटो जाऊँ न, सजिलो हुन्छ। फेरि के उकालो पनि उक्लिनु परेन, ठिकै हुन्छ। यहाँ चाहिँ फेरि अर्को ऊ भइरहेछ, एडिनब्रो इन्टरनेसनल फेस्टिभल, यो भित्र चाहिँ त्यो धेरै कुराहरू यस्तो भएको भएर क्या मान्छेहरू धेरै भयो क्या टन्नै। ल जाऊँ अब हामी कार पार्कतिर लागिँदैछ है। आज चाहिँ जस बुढाबुढीको हिँड्ने दह्रो भयो होइन।
थाकियो कुटेर छान्ने जस्तै भयो बाबु।
कलारे बाटो हिँड्छ, जोनाथन ट्रेस भन्छ यो बाटोलाई।
अब एकातिर थाकियो, एका
यो हामी कार पार्क गरेको ठाउँमा घुमेर ब्याकड्रपमा चाहिँ एडिनब्रो क्यासल छ, हाम्रो कार पार्क यही हो। जस बेलुकाको कति बज्यो, 4:15 भएछ, 4:15 भएछ। मेरो घडीले चाहिँ यसलाई 11,000 स्टेप्स गरेछ। थाकेर अब आराम गर्ने एकछिन यहाँ।
त्यस्तो ढुङ्गा, त्यस्तो पारा ठुलो ढुङ्गामाथि त्यस्तरी बनाएको के घर
यहाँ माथि
मिलाएर
त्यही त होइन।
हामी अघि गएको नि यहाँ।
उयो नि अघि गएको
अँ त्यही माथि गएको नि अघि,
यहाँबाटै उता।
एकै बाटो गएर उताबाट घुम्दै घुम्दै उता गएर फेरि उताबाट फेरि फर्किएर त्यही बाटो भेट्नु आइयो।
अँ यहीँबाट गएको नि।
अब त ढेर छैन गाडी
अब त यही त हो नि, मुनि जाने गाडी चढ्ने।
त्यही त नि हामीले नि हेरेर राख्यो भए मुनि त जानुपर्ने कि राख्नु पाइन्न यता।
पाउँछ, किन नपाउने। ल एकछिन आराम गरेर हामी चाहिँ अब रेस्टुरेन्टमा जाने होइन,
एकजना गएर अलिअलि खाने भोक लागेर खाएर त्यहाँबाट फर्किने हो।
खाएर खाना त खानु पऱ्यो नि, जाने। अँ पर्खिनु टाढा छ बाटो होइन, 4.5 घन्टा 5 घन्टा त लाग्छ यहाँदेखि।
टाढा लाग्छ।
बिस्तारै रोक्दै रोक्दै जाने हो नि। गाडीमा बसिरहेछ हामी चाहिँ अहिले।
4 बजीपछि
प्लान चाहिँ अब भोक लाग्छ, बेलुका कति भयो, 4:30 भइसक्यो, 5 बजे अब यहाँ नेपाली रेस्टुरेन्टहरू टन्न छ, गुगलमा हेरेर एउटा नेपाली रेस्टुरेन्ट जाँदैछौँ हामी। हेरौँ कसो छ नर्मल खाने। अन्त मौसम चाहिँ अहिले चाहिँ दामी भएछ, मजा घाम लागिरहेछ। गाडीमा बसेको न्यानो पो भयो। अब हामी
त्यो ठाउँमा त बेलुका बेलुका, त्यो ठाउँमा त बेलुका बेलुका जानुपर्ने रहेछ, यस्तो घाम लाग्ने रहेछ नि त।
किन बेलुका जाने? ए हुन्छ भन्ने हुँदैन नि त, तर हावा त चलेको हुनसक्छ नि त, अहिले नि घाम त लागिरहेको।
माथि पनि लाग्ला उयो
पानी पर्छ,
यहाँ पो त हामीलाई उहाँ त नलाग्नु सक्छ नि।
यो गोर्खा नेपाली रेस्टुरेन्ट ऊ त्यहाँ छ, त्यहाँ गएर खाना खाइन्छ मजाले। अनि त्यसपछि म चाहिँ बस्छु यहीँ, बाबा भाइहरू चाहिँ 4.5 घन्टा होइन ड्राइभ। ल यो छिर्ने रेस्टुरेन्टभरि छिट्टै है।
अर्डर गर्ने भए गर नि त पहिला।
अब ड्रिङ्क अर्डर गर्दैछौँ।
अब
खामै खाम खानाहरू, त्यत्रो हिँडेको आज 6-7 घन्टा, भोक लाग्छ होला। आमाको चाहिँ भेज, बाबाको चाहिँ भेज भात, हामी दुईजनाको चाहिँ ल्याम्ब भात आउँदैछ, समोसा खाइयो।
भयो,
के को
ल बेलुकाको अहिले 6:30 भइसक्यो, टन्न खाइयो नेपाली रेस्टुरेन्टमा भात, धेरै समय चाहिँ मासु भात मजाले खाइयो। अब गाडीमा बसेको
कोट खोल्ने हो कि जाडो हुन्छ र?
जाडो भयो नि हिटर लगाउँदा भइहाल्छ नि भरे।
सहिलो हुन्छ भने
ल बस्नु बस्नु। ल यस्तै छ त हाम्रो Scotland Edinburgh tour. Hope you guys enjoy it. हामीलाई चाहिँ मजा आयो, थकाइ पनि लाग्यो, टन्न अगाउने गरी नै खाइयो।
लामे दाजु
कस्तो भयो त घुमाइ बाबा?
राम्रै छ।
राम्रै भयो।
मैले इच्छा गरेको अब पुरा भयो। जे भए नि पहिलाचोटि आउनु नपाएको, अहिले त अब आँखा नदेखा नि अब घुम्यो भनौँ न, छोटो अवधिमा धेरै घुम्यो नि।
छ्याप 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 छ्याप।
क्या आफ्नो परिवार मात्रै।
तपाईँलाई चाहिँ कस्तो भयो?
अब
ए राम्रो भयो नि बाबु, छोटो परिवार
यहाँ नआएको भए अलि धेरै खर्च हुन्थ्यो के अरे, अब थाहा हुन्थेन, त्यस्तो पऱ्यो भने दुई दिन लाग्थ्यो घुम्न,
छोटो ल दुई छोराले त डुल्ने एकदम राम्रो भयो, खाइयो दाल भात तरकारी पुरी।
थाहा भएको भएर छ्याप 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 भयो क्या।
एकै दिनमा भयो।
थाहा नभएको त अब कति ठाउँ त गइँदैन नि त, यही दरबार आइन्थ्यो होला, फर्किन्थ्यो त्यत्तिकै हुन्थ्यो नि त।
2 दिन लाग्थेन। त्यति हो। र अर्को दिन नि हेरेर जाऊँ न भन्नुपर्ने स्थिति हुन्थ्यो। अब अहिले त अब आइयो घुम्यो, खर्च पनि अब कमै भयो, धेरै खर्च हुनेमा धेरै खर्च
अब हामी निदाउँछु।
Head west on Morningside Place towards Morningside Park.
भएन। त्यही हो, राम्रै छ।
अनि आमालाई
के ए राम्रो भयो नि, छोराहरूसित घुम्दा खाँदै डुल्दै गर्ने हो जस्तो स्वर्ग जिन्दगी अरू के हो त नि। छोराहरूसित सँगै डुल्दा त जस्तो ठाउँमा गयो नि आनन्द लाग्छ। झन् यस्तो ठाउँ स्कटल्यान्डको ठाउँमा लिएर घुमायो, राम्रो भयो, राम्रोसँग खानासाना खाइयो, खुट्टा दुख्यो त्यति हो।
लेफ्ट ल त्यस्तै छ। अब यति छ होइन हाम्रो भिजिट, घुमाइ जे भन्दा नि। See you next video, till then bye bye, good night, see you, love you all.
औषधि खाने पानी दिने हो बाबालाई।
छ यहीँ छ।
जाउँ अब ल। हाम्रो ड्राइभर साहबले चलाउँदै हुनुहुन्छ यहाँ मजाले एडिनबरोमा। यही हो the Gorkha Nepalese restaurant.
Turn left onto Colinton Road.
Oh, it's full stadium. It's going to be a
सुरु हुन लाग्यो, सुरु मान्छेहरू प्याक हुँदैछ है। अब धेरै बाँकी छैन, 9:30 बजी सुरु हो, तर 9:30 बजी सुरु हुँदैन होला। यहाँ चाहिँ यस्तो आगो बलेको दामी देखेछ क्यासलमा, आगोहरू बलेको टक्क लाएर। सुरु भयो, सुरु भयो। 5 4 3 2 1। वे।
25 years anniversary tattoo in Ukraine Armed Forces.
Shaping the world then and still today. An explosion of inspiration, of ideas so bright that in a wilderness they banish the dark.
Whoa, that's nice. उड्दैछ माथि आकाशमा। के हो?
सकियो। Edinburgh Castle.
We'll need it for the years to come.
सकियो, सकियो, सकियो। ट्याटु 75 एनिभर्सरी। बेलुकाको चाहिँ साढे एक रे, बेलुकाको चाहिँ 11 बजे 1.5 घन्टाको सो रहेछ। मान्छेहरू हेर प्याक छ, प्याक। ल सक्यो, अब जानुपर्छ अब घर। Bye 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 bye.